गुफै गुफा छ। अनि यो गुफा चाहिँ
यो पहाडको बिचमा गुफा छ।
यो उपर मुस्ताङमा
यहाँ
यसलाई सोसेर केभ भन्दो रहेछन् यहाँ।
पर्ने रहेछ। यो पहाडमा एकदम गुफा रहेछ।
यो पुरै पहाड छ हैन, चट्टान जस्तो पहाड छ, त्यसमा भित्र गुफा रहेछ यहाँ।
यो चट्याङ बीचमा यो प्रकृतिले नै बनाएको चट्याङ रहेछ। यसमा गुफाहरू रहेछन् र यसभित्र चाहिँ भगवान बुद्धका मूर्तिहरू र पूजा कक्षहरू अत्यन्त सजाएर राखेका रहेछन्।
अनौठो एकदम प्रकृतिले अनौठो वरदान दिए जस्तो गुफा रहेछ यहाँ।
ध्यान गर्ने कक्षाहरू पनि रहेछ यहाँ। यो मानव उपर मुस्ताङमा यस्तो लाग्छ कि प्रकृतिले नै वरदान दिनुभएको ठाउँ, अत्यन्तै मनोहर दृश्यहरू पाइन सकिँदो रहेछ, यहाँ देख्न सकिँदो रहेछ। अत्यन्तै राम्रो। सबैजनाले एकचोटि यो मुस्ताङमा, उपर मुस्ताङमा आएर हेर्ने हो भने लाग्छ यहाँ यो नै स्वर्ग हो, यस्तो आभास हुन्छ।
मेरो स्वर किन चेन्ज आउँछ त्यहाँ?
सबैजनाले एकचोटि हेर्नै पर्ने, देख्नै पर्ने ठाउँ चाहिँ रहेछ यो।
पुरै चेन्ज आउँछ।
ल झर्नुहोस् झर्नुहोस्,
भिडियो बनाइदिनु यता।
भिडियो बनाउँदैछु। ल यो कता आउनुभयो तपाईँहरू?
हामी यो गुफामा,
छोसेर केप भन्छ यसलाई, छोसेर केप।
छोसेर के
सोसेर केभ गुफामा 1500 वर्ष पुरानो गुफा रे यो।
1500 वर्ष पुरानो यो गुफा। पहिला पहिला मान्छेहरू यस्तै गुफाभित्र बस्थे अरे। यी अहिले चाहिँ
यहाँ रहेछ
उता जानुहोस्, उता
चट्टानभित्र।
उता जानुहोस्, उता
आया गुफा
उता जानुहोस् ल।
बन्द गरिदिनु।
अथवा।